तपाईँ गइहाल्नु।
त्यसरी जानुहोस्, उहाँले व्यवस्था गर्नुहुन्छ होइन।
अनि त भनेको छुइनँ नि, सबैले उ गरेर सबैले बनाउनु।
बिचमा
फेरि सजिलो कति सजिलो भयो भने झन् धन्न चाहिँ नि सिन्धुलीबाट आयो।
डाक्टर भेट्न साल गरी यो कहीँ चाहिन्न। यत्र बच्चा छ होइन, यिन त एक दिन नखाएर पनि बाँच्छन्।
हेर्नुहोस् त, यिनीहरू त बरु अनि हुर्केर
यो बच्चा मैले ठाउँ ठाउँमा पैसा पनि दिएर छाडेको छु कि भयो तपाईँहरूको
मैले गरिसकेको भयो।
है। त्यसरी चाहिँ रहनुहोस्।
त्यही गर्ने
यस्तो यहाँहरू जस्तो त मैले लाखौँ मान्छेलाई चाहिँ मैले यो उ गरिसकेँ।
हेर्नुहोस्, हेर्नु कस्तो समस्या पुरै त उसमा पेजमा हालिसकेको छ।
कहाँ कहाँ यता
यसो छिटो गर्न भन्नु भन्नु कुराकानी गर्नु।
सिन्धुलीबाट।
कहिले आउनु भएको?
हामी बेली हो।
ए, कहाँ हिँड्नु भएको?
हजुर, हामी त अलपत्र धेरै पऱ्यो,
कहाँ हिँड्नु लाग्नु भएको?
घर जाने।
ए, के भयो यहाँ बाटोमा?
हजुर,
बाटोमा के भयो आउँदा आउँदै?
आउँदा आउँदै बस ट्राफिकले रोकिदियो। हामी राति क्रस गरेर थियौँ, रोकिदिएर बस उता फिर्ता उतै गरिदियो। हामी चाहिँ टिप्परमा पठाइदियो, टिप्परमा पठाइदियो। हामी चाहिँ हामीलाई गाडी पाइयो।
बुटोलसम्म टिप्परमा झार्यो।
कतिजना हुनुहुन्छ यहाँ?
हामी 38 जना छ।
38 जना।
हजुर, हामी कालिका कम्पनी रोडको काम।
कुन कम्पनीबाट आउनुभएको? के काम गर्नुहुन्थ्यो?
सिन्धुलीदेखि आएका यो के अरे सुर्खेत जानको लागि।
हजुर।
कस्तो रहेछ नि तपाईँको यो कालिका कन्स्ट्रक्सन भन्ने कम्पनीमा काम गर्दो रहेछ यिनीहरूले है। यो आउने क्रममा यो के भन्छ यो बर्दिवास है, कहाँ यहाँ कावासती कता त्यहाँसम्म गाडी आएर त्यहाँ झारिदिएछ। त्यहाँ झारिसकेपछि फेरि टिप्परमा हालेर त्यहाँको प्रशासनले बुटोलसम्म ल्याइपुऱ्याएछ। बुटोलदेखि हिँड्दै हिँड्दै बिचरा यहाँ आए। यहाँ आएर बिहान नि 10 बजीदेखि यहीँ अलपत्र छन्। मेरो पसल त्यही होइन। यिनीहरूलाई चिया नास्ताको सबै व्यवस्थाहरू खाना एउटा मानवताको नाताले पनि गर्नुपर्ने हुन्छ नि त। त्यो गराएर अहिलेसम्म राखेर फेरि उपल्लो निकायसम्म कुराकानी गरेर होइन, यो मेरो चाहिँ यो तपाईँको जनार्दन शर्मा मन्त्री हुनुहुन्छ नि, उहाँसँग पनि कुराकानी भइसकेको छ। गाडी पठाइदिने, उहाँ गाडी पठाइदिइसके, त्यो गाडी चाहिँ लिएर त्यो गाडीले यिनीहरूलाई छोड्ने भन्ने कुराकानी भएको छ होइन। अब अहिलेसम्म आएको छैन, आधा घन्टा एक घन्टा भन्ने कुराकानी भएको थियो। त्यही हो कुराकानी। स्थानीय निकायमा खबर गर्दा कसैलाई चासो छैन।
आएको अब रोड लाइनमा गएको, रोड लाइनमा गएर अब सरकारीहरू गइहालेछन्। अनि गइहाल्दाखेरि हामी यता अब गाडी छ चल्छ भनेर आएको।
पनि कति हरामी यस्तो परिस्थिति, यस्तो विषम परिस्थितिमा।
अनि अब सरहरूले अब रोकिदिनु भयो बिच बाटोमा, अनि अलपत्र परेर बसिरहेछौँ।
अनि तपाईँको दुई चारजनाको नाम भन्नु त अझै त्यहाँ काम गर्नु तपाईँ पुरानो मान्छे हो नि, कर्मचारी हो नि तपाईँ जस्तै।
हजुर, सिन्धुली विक्रम पाण्डेको सायद
काममा थियौँ हामी। त्यसबारेमा बन्द हुँदाखेरि उनीहरू सब भागिसके, हामीहरूलाई नजनाएर त्यसपछि सबैले बन्द भयो तिमीहरूको कामकाज, हाम्रो कामकाज सब बन्द हुँदाखेरि हामी पनि के नबसौँ र भनेर निस्किँदाखेरि हामीहरूलाई बिचमा अलपत्र हुनाले सरहरू सबै लागि बक्सिनु भएको छ।
कोहीले जनाएन हामीलाई।
हामीलाई सबै रोजगारी।
यो हाम्रो नेपालको ट्राफिकले दोष गरिरहेको
यत्र बच्चा छ होइन, यिन त
हेर्नुहोस् त,
यिनीहरू त बरु अनि हुर्केर
एक दिन नखाएर पनि बाँच्छन्। यो बच्चा मैले ठाउँ ठाउँमा पैसा पनि दिएर छाडेको छु कि भयो तपाईँहरूको
मैले गरिसकेको भयो।
है। त्यसरी चाहिँ रहनुहोस्।
त्यही गर्ने तपाईँ गइहाल्नु।
त्यसरी जानुहोस्, उहाँले व्यवस्था गर्नुहुन्छ होइन।
अनि त भनेको छुइनँ नि, सबैले उ गरेर सबैले बनाउनु।
बिचमा
फेरि सजिलो कति सजिलो भयो भने झन् धन्न चाहिँ नि सिन्धुलीबाट आयो।
डाक्टर भेट्न साल गरी यो कहीँ चाहिन्न। यस्तो यहाँहरू जस्तो त मैले लाखौँ मान्छेलाई चाहिँ मैले यो उ गरिसकेँ।
हेर्नु कस्तो समस्या पुरै त उसमा पेजमा।
कहाँ कहाँ।